दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रचण्ड एमालेको 11औं महाधिवेशनमा सहभागी नहुने, फुटबल सुपरस्टार मेक्सी भारत आउँदै सँगै फोटो खिच्नको लागि करिब 10 लाख तिर्नुपर्ने, एमालेको महाधिवेशन नेतादेखि प्रतिनिधिको दौडधुप चहल पहल वृद्धि, जेनजी विद्रोह पछिको भद्रगोल, पुराना दलहरू खुम्चिँदै नयाँको विकल्प बाटो अझै अलमल, आसेपासेलाई मात्रै नेतृत्वका लागि योग्य ठान्ने ओली प्रवृत्ति अन्त्य गर्न चाहन्छौं सुरेन्द्र पाण्डे। र यसैगरी नक्कली भिसा सम्झौता पत्र देखाएर 4 करोड बढी ठगी गर्ने दुईजना पक्राउ, परिवार सहित अमेरिकामा पुगेका धुर्मुसले पीडा पोख्दै भने हामी भागेका होइनौं, चाँडै फर्किन्छौं। मन्त्री परिषद विस्तारले समयमा चुनाव हुने आशंका बदलिएको छ, किनभने चुनाव हुँदैन कि जस्तो छ। चुनाव र महाधिवेशनको काम सँगसँगै अघि बढ्ने राप्रपाको निर्णय। एमाले महाधिवेशन मञ्च निर्माण अन्तिम चरणमा 10,000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने। भदौ 24 को उपद्रवमा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलेसर। मधेसमा प्राकृतिक विपद प्रभावित किसानलाई राहत प्रदान गर्न बजेट अभाव। च्यासलमा 4 घण्टादेखि सचिवालय बैठक जारी। जेनजी सरकार सम्झौतामा कार्यान्वयनमा यस्ता छन् संवैधानिक जटिलता। चुनाव सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक राष्ट्रपति। राप्रपाको निष्कर्ष संवैधानिक राज संस्था र राष्ट्रिय सहमतिबाटै पुनर्स्थापित हुनु पर्दछ। चोरीको सामान सहित बानेश्वरबाट एक महिला पक्राउ, पूर्व राजाको भान्जा भन्दै झन्डै 4 करोड ठगी गर्ने सिंहा पक्राउ। बुढी गण्डकी आयोजना निर्माण अघि बढ्ने काम पहल भइरहेको मुख्यमन्त्री पाण्डेको भनाई। चुनाव हुन 82 दिन बाँकी छँदा किन नियुक्त भए त 4 मन्त्री? के नवनियुक्त मन्त्री सरदा श्रेष्ठ भ्रष्टाचारको आरोपमा मुछिएकी हुन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन् भने यति बेला सहकारी ठगी सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। त्यसैमाथि रवि लामिछानेको केस के कस्तो हो त, आखिर किन अहिलेसम्म रिहा हुन सकेनन् भनेर फेरि सर्वोच्चमा मुद्दाको पेशी तोकिएको समाचार पनि निकै महत्त्वपूर्ण रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष मुख्य खबर। चुनाव हुन 82 दिन बाँकी छँदा किन नियुक्त भए त 4 मन्त्री? फागुन 21 गतेका लागि घोषित मिति परिवर्तित हुने विषयमा केही कतै औपचारिक विचार नआएका बेला चुनावी मिति सार्न पनि सकिने संकेत सहितको विचार नेपाली कांग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार बिहान सार्वजनिक गरेका थिए। बुधबार साँझ सरकार र जेनजी बीच भएको सहमति प्रसंगलाई उठाउँदै महामन्त्री शर्माले चुनावको मितिको विषय जोडेका थिए। उनी भन्छन्, सरकार र जेनजी सहमतिमा स्वागत छ। दलहरू जोडेको भोलिपल्टका लागि भरपर्दो बनाउन सरकार चुक्नु हुँदैन र कार्यान्वयनमा पनि यो कनेक्सन जरुरी छ। फागुन 21 को होइन सम्बन्ध संविधान त्यो मात्र होइन, संविधान मूलत प्रश्न पनि हो। जेनजी अपनत्व गाँस्न र विश्वसनीयता चुनाव वातावरण निर्माण गर्न परमा वैशाखसम्म पुगे पनि केही छैन भन्ने उनले यस्तो जानकारी दिएका थिए। महामन्त्री शर्माले यो लेखेको केही समयमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्न लागेको सूचना आयो। मन्त्री परिषदको संख्या 11 जना बढी नहुने यसअघि प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेको थियो। प्रधानमन्त्री कार्कीले पूर्व बोलीबाट पछि हट्दै मन्त्री परिषदको आकार बढाएर संख्या 14 पुर्याएकी छन्। मन्त्री परिषद विस्तारका लागि भइरहेको भित्री प्रयासले सुईको समेत नदेही आकस्मिक रूपमा मन्त्री नियुक्त गरिएको छ। शुक्रबार थपिएका मन्त्रीहरू सद्रा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङको नाम पनि जोडिएको छ। सद्रालाई महिला तथा बालबालिका, चौलागाईलाई वन र भण्डारीलाई श्रम इङमा भूमिका मन्त्रालयको जिम्मेवारी पाएका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट आज अपराह्न शपथ लिएका हुन्। 9 कार्तिकमा तेस्रो पटक पुनर्गठन हुँदा 10 सदस्यीय रहेको मन्त्री परिषदलाई चौथो पटक विस्तार गरेर 14 सदस्यीय बनाइएको छ। सरकारले घोषणा गरेको मिति अनुसार चुनाव आउन अब 3 महिना मात्र बाँकी छैन, अर्थात् 3 महिना पनि बाँकी छैन। कांग्रेस महामन्त्री शर्माको बोली र सरकारले घोषित मितिमा चुनाव गराउन 82 दिन बाँकी रहँदा आकस्मिक रूपमा मन्त्री परिषद विस्तार हुँदा चुनावको मिति सार्ने आशंका थपिएको छ।
तर सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनाव तोकिएकी मितिमा हुने बताएका छन्। उनले मन्त्री परिषद विस्तार प्रधानमन्त्रीलाई चुनावमा झन बढी फोकस हुनका लागि सहज होस् भनेर गरिएको बताएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले अलि बढी चुनाव केन्द्रित हुनका लागि उहाँले मन्त्रीहरूको कामको भार घटाउनका लागि मन्त्री परिषद विस्तार गरेको समेत बताएका छन्। प्रधानमन्त्री कार्कीलाई मन्त्रीको संख्या थप्न जेनजी लगायतबाट पनि दबाव थियो। सुदूरपश्चिम र कर्णालीबाट मन्त्री बनाउनु पर्ने माग आइरहेको थियो। प्रधानमन्त्री कार्कीले सम्हालेका मन्त्रीहरूको संख्या नै 8 थियो र परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम स्वरोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीकै काँधमा थियो। प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले पनि सुदूरपश्चिम र कर्णाली क्षेत्रबाट मन्त्री बनाउनु पर्ने मागहरू उठाइरहेको हुँदा प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गरेको जानकारी दिएका छन्। रावलले न्युज नेपाल टिभीसँग भने सुदूरपश्चिम र कर्णाली लगायतका क्षेत्रबाट मन्त्री परिषदमा सहभागी नभएको हुँदा जेनजीहरूबाट चासो व्यक्त हुँदै आएको थियो। त्यो चासोलाई सम्बोधन गर्न पनि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेको हुन सक्ने बताइएको छ। तर भित्रभित्रै यस्तो चलखेल भएको कुरा कसैलाई पनि थाहा थिएन। राप्रपाको निष्कर्ष संवैधानिक राज संस्था र राष्ट्रिय सहमतिबाटै पुनर्स्थापित हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएका छन्। शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकमा निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले राप्रपा राज संस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुनु नहुने बताएका छन्। राज संस्था र पुनर्स्थापनाका लागि यादा कदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था भएको पनि बताएका छन्। राज संस्था पुनर्स्थापनाका लागि यदा कदा उठ्ने गरेको जनमत संग्रहको सन्दर्भमा राप्रपा आफ्नो धारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पना राज संस्था पूर्ण संवैधानिक राज संस्था र संस्थाको पुनर्स्थापना जनसंग्रह वा कुनै पनि रक्तपातको बाटोमा होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्ने लिङदेलको भनाइ छ। राज संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुनु नहुने बताएका छन्। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था राजा भएको बताएका छन्। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हो। यस्तो साझा संस्था अल्पमतमा हुँदैन, बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्छ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थालाई अल्पमत र बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलता पैदा गर्ने खतरा रहन्छ र अल्पमत नै धेरै बहुमत पैदा गर्ने प्रयास पनि गरिरहन्छ। अस्थिरता र द्वन्द्वलाई त्यसले झनै बल प्रदान गर्दछ। राज संस्था जनमत संग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित गर्नुपर्ने लिङदेलको भनाइ छ। बैठकमा प्रस्तुत सचिवालय सम्बन्धी प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधन सहित कार्यतालिका पारित गरिएको छ। आम निर्वाचन अगावै राजा राजनीति र दल जेनजी बीच नवीन समझदारी कायम गरी मुलुकलाई निकास दिन जनदबाव सिर्जना गर्नका लागि पुस महिना देशभर जनवाद तथा जनप्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय गरेको अध्यक्ष लिङदेलले जानकारी दिएका छन्। राजनीतिक समस्याको समाधान र जेनजी पुस्ताले उठाएका मागहरूको सम्बोधन नगरी यथास्थिति गरिने चुनावले मुलुकलाई निकास नदिने उनको भनाइ छ। विदेशमा रहेका नेपालीलाई विदेशबाटै र अन्तर जिल्ला मतदान गर्ने व्यवस्था मिलाउन आग्रह समेत गरेको जानकारी दिएका छन्। नवनियुक्त मन्त्री श्रेष्ठमाथि भ्रष्टाचार आरोपको वास्तविकता के हो? नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सद्रा श्रेष्ठ नियुक्त भएकी छिन्। नेपाल पर्यटन बोर्डमा कार्यरत रहेकी उनी शुक्रबार गरिएको मन्त्री परिषद विस्तारका क्रममा नियुक्ति भई उक्त जिम्मेवारी पाएकी हुन्। उनीसँगै भूमि मन्त्रालयमा कुमार इङ्गनाम र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा राजेन्द्र सिंह भण्डारी, वन तथा वातावरण मन्त्रालयमा माधव प्रसाद चौलागाई समेत नियुक्त भएका छन्। नियुक्तिमध्ये कोही पनि व्यक्ति यसअघि सम्भावित मन्त्रीको चर्चामा र चर्चाको सूचीमा समावेश भएका व्यक्ति होइनन् र त्यसैले बोर्डमा कार्यरत उनी कसरी 81 मन्त्री भइन् भन्ने विषयले नौलो र अनौठो पारेको छ। तर अरूमध्ये उनको नाम बढी विवादमा आएको देख्न सकिन्छ। त्यसको कारण हो उनी माथि लागेको भ्रष्टाचार आरोप। पर्यटन बोर्डको बहुचर्चित सुभाष निरौला भ्रष्टाचार प्रकरणमा उनको नाम समेत जोडिएको थियो, तर पछि उनले सफाई पाएकी थिइन्। के थियो त आरोप? 2071 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल पर्यटन बोर्डका तत्कालीन कार्यमुकायम प्रमुख कार्यकारी अधिकृत सुभाष निरौला सहित विभिन्न कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यसमा उनी पनि प्रतिवादी बनेकी थिइन्। त्यति बेला अख्तियारले बोर्डका पदाधिकारीहरूले कार्यालय सहकारी तथा कर्मचारीहरूको नाम चेक काटेर रकम हिनाबिना गरेको आरोप लागेको थियो। तर आज सरदालाई 9,90,000मा उनले छुट पाएकी थिइन्। तर उनको भाग्य र किस्मत के हेर्नुस् त, आज उनी मन्त्री बन्न पुगेकी छिन्। किनभने भ्रष्टाचार लागेको व्यक्ति आज मन्त्रीको शपथ खाँदैछिन्, त्यो पनि जेनजीबाट बनेको सरकारको मन्त्री। जेनजीबाट बनेको सरकारको मन्त्री जुन जुन र जुन कसैलाई दिन सकिने मन्त्री पनि होइन, तर उनले आज यो मन्त्री परिषदमा उनी बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्न पुगेकी छिन्। एमालेको महाधिवेशन नेतादेखि प्रतिनिधिहरूको दौडधुप चहल पहल वृद्धि। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउने नेता कार्यकर्ता तथा शुभेच्छकहरूको उल्लेखनीय उपस्थितिका कारण काठमाडौँ उपत्यकामा रौनक थपिएको छ। आज मङ्सिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने 3 दिने महाधिवेशन सहभागिता हुन आउने पार्टी प्रतिनिधिहरू सहित नेता तथा कार्यकर्ता बीचको भेटघाट, छलफल, चुनावी बहस र प्रचार प्रसारले तीव्रता पाउँदा चहल पहल बढेको छ। विशेष गरी च्यासल स्थित पार्टी केन्द्रीय कार्यालय भक्तपुरको सल्लाहकारी स्थित महाधिवेशन उद्घाटन स्थल सहित प्रभावशाली एवं शीर्ष नेताहरूको निवासमा चहल पहल बढेको देखिएको छ। यसै गरी पार्टी पदाधिकारी एवं केन्द्रीय सदस्य पदमा आकांक्षी नेताहरूले पनि लबिङ गर्न थालिसकेका छन्। उनीहरूका पक्षमा राजनीतिक माहौल सिर्जना गर्न उत्साह र शुभेच्छक तथा कार्यकर्ताको दौडधुप पनि राजनीतिक चहल पहल बढ्न थालेको देखिएको छ। मुलुकमा विकसित विषयमा राजनीतिक परिवेशका बीच आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्न सन्दर्भमा गइरहेको राष्ट्रिय महाधिवेशनका अवसरमा चहल पहल हुनलाई स्वाभाविक रूपमा लिनुपर्ने राजनीतिक विश्लेषणहरूको भनाइ छ। राष्ट्रिय महाधिवेशनलाई एउटा उत्सव मात्र नभई पार्टी र देशको भविष्यका लागि नयाँ चुनौतीको विषय विमर्श गर्ने अवसरका रूपमा पनि प्रतिनिधिले लिएका छन्। प्रतिनिधिहरू आफ्नो परिपत्र लिन र नेतृत्व चयनमा निर्वाचनमा भएका कसरी प्रस्तुत हुने भन्ने विषयमा समेत चासोपूर्वक चलिरहेको छ। महाधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको निरन्तरता र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वमा पुस्तान्तरण भन्ने अन्तर पार्टी बहस चलिरहेको छ। राष्ट्रिय राजनीतिमा सङ्कटका समयमा यसलाई सामना गर्न सक्ने नेतृत्व ओली नै हो भन्ने संस्थापक पक्षको धारणा र नेतृत्व पुस्तान्तरण हस्तान्तरण सहित रूपमा रूपान्तरण हुनुपर्ने आभास वरिष्ठ उपाध्यक्ष पोखरेलको पक्षमा आइरहेका छन्। एमालेको संगठन विभागका प्रमुख काशीनाथ अधिकारीका अनुसार महाधिवेशनमा निर्वाचित विशेष क्षेत्र र पदेन गरी 2154 प्रतिनिधिहरू रहेका छन्। सो संख्याको 5% प्रतिनिधि मनोनित गर्न सकिने व्यवस्था रहेको छ। पार्टीको केन्द्रीय सल्लाहकार परिसरमा पनि 309 केन्द्रीय सदस्य रहेका छन् भने महाधिवेशनमा सहभागी हुनेछन्। मनोनित हुने प्रतिनिधि विधानमा कुनै संशोधन गर्ने नगर्ने या महाधिवेशनमा कुनै प्रस्तावमा छलफल गर्ने नगर्ने भन्ने बारे आज बस्ने पार्टीको सचिवालय बैठकले निर्णय गर्ने नेता अधिकारीले जानकारी दिएका छन्। यसअघि वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनपछि यस्तो अवस्थालाई समीक्षा गर्नुपर्ने आफ्नो अवधारणा पत्र पार्टीका महासचिव शङ्कर पोखरेललाई हस्ताक्षर गरिसकेका छन्। पार्टीका अन्य नेताहरूले पनि गत भदौ 20 देखि 22 मा काठमाडौँमा सम्पन्न दोस्रो विधान महाधिवेशनमा राजनीतिक दस्तावेजमा छलफल भइरहेको सन्दर्भमा नीति भन्दा पनि नेतृत्वको विषयमा राष्ट्रिय महाधिवेशन केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरिरहेका छन्। एमालेका उपमहासचिव एवं जनपरिचालन समितिका संयोजक प्रदीप कुमार गेवालीले आफूहरू महाधिवेशनको अन्तिम तयारीमा पुगेको जानकारी दिँदै भक्तपुरको तीनकुने स्थित सल्लाघारीको खुला मैदानमा मञ्च निर्माण तथा व्यवस्थापन लगायत काम अन्तिम चरणमा पुगेको बताएका छन्। उनले महाधिवेशनको उद्घाटन सत्रमा विशेष गरी बागमती, मधेस र गण्डकी प्रदेश सहित देशभरबाट उल्लेखनीय संख्यामा जनसहभागिता हुने गरी व्यापक प्रचार प्रसार सहित तयारी भइरहेको जानकारी दिएका छन्। नेता गेवालीका अनुसार एमाले महाधिवेशनमा शुभकामना दिन विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सहित 16 राष्ट्रिय दलका प्रमुख र प्रतिनिधिहरूलाई आमन्त्रणा गरिएको छ। जेनजी आन्दोलन पछिको विशेष अवस्था भएको विदेशमा नेता तथा पाहुनालाई यस महाधिवेशनमा निम्तो दिइएको एमालेका बागमती केन्द्रीय इन्चार्ज तथा डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार भारत, चीन र क्याबुल लगायतको मुलुकबाट पनि पार्टीबाट शुभकामना सन्देश प्राप्त भएको छ र त्यस्तै नेपाल स्थित कूटनीतिक मिसनलाई पनि महाधिवेशनमा बोलाइएको छ। महाधिवेशन सफलतापूर्वक भव्य र सभ्य रूपमा सम्पन्न गठित स्वयंसेवक परिचालन आवास र खाद्यान्न यातायात प्रचार प्रसार सांस्कृतिक तथा आर्थिक प्रविधि र व्यवस्थापनका समितिहरू आफ्ना जिम्मेवारी पूरा गर्न व्यस्त देखिएका छन्। एमालेका केन्द्रीय प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले महाधिवेशन मार्फत राष्ट्रिय एकता र निकासका निम्ति सम्पूर्ण नागरिकलाई अपील गरिने बताएका छन्। उनले महाधिवेशनको प्रतीक चिन्ह लोगोमा काठमाडौँ उपत्यकाका ऐतिहासिक एवं सांस्कृतिक सम्पदा धरोहरदेखि संरचना, लिपि, न्यायतन र दरबार तर शान्तिको प्रतीक पनि समावेश गरेर नेवा संस्कृति र ऐतिहासिकलाई महत्त्व दिन खोजिरहेको पनि देख्न सकिन्छ। राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल र खुसी नेपाली राष्ट्रिय गन्तव्य भन्ने नारा रहेको महाधिवेशनको उद्घाटन अध्यक्ष ओलीले गर्नेछन्। महाधिवेशन उद्घाटनका अवसरमा सांस्कृतिक कार्यक्रम सहित स्थानीय झाँक्री तथा वेशभूषा सञ्चित कलाकारको पनि प्रदर्शन गर्नुपर्ने कार्यक्रमले तयार पारेको छ। फुटबल सुपरस्टार मेस्सी भारत आउँदै सँगै फोटो खिच्न करिब 10 लाख रुपैयाँ तिर्नुपर्ने। भारतका फुटबलर प्रशंसकहरूको लामो प्रतीक्षाको समाप्त हुनेछ। अब अर्जेन्टिनाका चर्चित फुटबल खेलाडी लियोनेल मेस्सी भोलि आज शनिबार डिसेम्बर 13 मा भारत आइपुग्नेछन्। उनी बिहान करिब 10:30 बजे कोलकाताको साल्ट लेक स्टेडियममा अवतरण गर्नेछन्, जसले देशभरका प्रशंसकहरूमा माझ व्यापक उत्साह छाएको छ। यद्यपि विश्वकप विजेतासँग व्यक्तिगत रूपमा भेट गर्ने आशा राख्नेहरूका लागि यो अनुभव महँगो शुल्क सहित आउनुपर्नेछ। The GOAT India tour 2025 का आयोजकहरूले घोषणा गरे अनुसार मेस्सीसँग एउटा तस्बिर खिच्नका लागि GST बाहेक 9.75 लाख अर्थात् 9.5 लाख रुपियाँ भन्दा बढी तिर्नुपर्नेछ। मेस्सीको the GOAT India tour 2025 Kolkata, Hyderabad, Mumbai र नयाँ दिल्ली गरी 4 प्रमुख सहरहरूमा फैलिएको छ। यो भ्रमणमा मेस्सीसँगै उनका लामो समयदेखिका टिममेट लुइस ओजमान र ड्रोइन्डी पल पनि आउँदैछन्, जो फिफा विश्वकप 2022 का अर्जेन्टिनाको फुटबल टोलीको विजेता पनि मुख्य खेलाडी थिए। यो भ्रमणमा मुख्य स्थानहरूमा सार्वजनिक उपस्थिति, सांस्कृतिक कार्यक्रम र सेलिब्रिटी फुटबल प्रदर्शन समावेश गरिएका छन्। उनी आफ्नो भारत यात्राको सुरुवात कोलकाताबाट गर्नेछन्, जहाँ उनी एउटा मैत्रीपूर्ण खेल खेल्नेछन् र आफ्नो 70 फिट र 70 फिट 21 मिटर अग्लो मूर्तिको अवलोकन पनि गर्नेछन्। यद्यपि सुरक्षाको कारणले उनले भर्चुअल मूर्तिमाथि पर्दा हटाउनेछन्। मेस्सीले कोलकातामा अभिनेता शाहरुख खान र भारतीय क्रिकेट टोलीका पूर्व कप्तान सौरभ गाङ्गुलीसँग पनि भेट गर्ने बताइएको छ। त्यसपछि उनी हैदराबाद, मुम्बई र दिल्ली जाने कार्यक्रम छ। हैदराबादमा उनले आफ्नो सम्मानमा आयोजित गरिएको एक कन्सर्टमा पनि सहभागी हुने र एउटा मैत्रीपूर्ण खेल पनि खेल्ने बताएका छन्। त्यस्तै दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनको भेटघाट र कुराकानी भइरहेको बताइएको छ, हुने बताइएको छ। मेस्सीको सन्देश। भारत आउनु अघि मेस्सीले त्यहाँको यात्रा गर्नु र प्रशंसकहरूसँग भेट्नु सम्मानको कुरा भएको बताएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै भने, भारत फुटबलका लागि मरिमेटेको देश हो र म त्यहाँ प्रशंसकहरूको नयाँ पुस्तासँग भेट्न र यो सुन्दर खेलप्रति मेरो प्रेमलाई बाँड्नका लागि उत्साह आएको छु र उत्साह हुनेछु। प्रचण्ड एमालेको 11औं महाधिवेशनमा सहभागी नहुने भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको 11औं महाधिवेशनमा सहभागी नहुने बताएका छन्। महाधिवेशनमा भौतिक रूपमै उपस्थिति हुन नसक्ने भन्दै उनले टेलिफोन मार्फत शुभकामना सन्देश दिइसकेका छन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले न्युज नेपाल टिभीसँग भने, संयोजकले हिजो नै टेलिफोन मार्फत शुभकामना सन्देश दिनुभएको छ। हाम्रो प्रदेशको एकता सभामा भोलिका लागि यहाँलाई नै तय गरिएको छ। त्यसैले त्यही कार्यक्रमका लागि संयोजकज्यू बाहिर हुने भएकाले जान पाउनुहुने छैन। बेलुकासम्म फर्कने स्थिति बन्यो भने कार्यक्रममा सहभागी हुने कुरा छ। भ्रष्टाचार अन्त्य र सुशासन मार्फत जेनजीका मागहरू संशोधन गर्नुपर्ने राष्ट्रपतिको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार अन्त्य र सुशासन प्रबन्ध गरी जेनजीका माग सम्बोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार मङ्सिर 26 गते शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँगको भेटमा उनले आर्थिक विकास र समृद्ध निम्ति राजनीतिक स्थायित्व र सुशासन पहिलो शर्त भएको बताएका छन्। भ्रष्टाचारको अन्त्य गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई दृढतापूर्वक गर्नुपर्ने उहाँले बताएका छन्। भेटमा सहभागी प्रजातन्त्र सेनानी संघका अध्यक्ष बालकृष्ण दाहालले न्युज नेपाल टिभीसँग भने युवा पुस्ताको चाहना पनि यही नै भएको बताउनु भएको छ। मुलुकले विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्न फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई निर्बाध सम्पन्न गरी अहिलेको असहज अवस्थालाई निकास दिन आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेल राजनीतिक परिवर्तन पछिको जनचाहना शान्ति, स्थायित्व र विकास भएको बताएका थिए। उनले सामाजिक न्याय सहितको लोकतान्त्रिक वर्तमान युगको आवश्यकता भएको बताएको दाहालले जानकारी दिएका छन्। जनतालाई सार्वभौमिक बनाउन र उनीहरूका लागि हक अधिकार तथा स्वतन्त्रता सुनिश्चितता गर्न प्रजातन्त्र सेनानी लोकतन्त्र र लोकतन्त्र स्थापना र पुनर्स्थापनाका संघ विश्वास र श्रम गर्न पनि आफूहरूलाई समर्पित राष्ट्रपति पौडेलले बताएका छन्। नेपालको गर्वलिदो इतिहासलाई पनि बचाउनु पर्नेमा सबैले जोड दिनको लागि राष्ट्रपति रामचन्द्र पौडेलले सबैलाई आह्वान गरेका छन्। परिवारलाई सन् 2025 को अम्बेडकर अन्तर्राष्ट्रिय पुरस्कार मिलेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिसरका अध्यक्ष एवं प्रवक्ता सन्तोष परिवार सन् 2025 को अम्बेडकर अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने भएका छन्। परिवारले आफू उक्त पुरस्कारका निम्ति छानिएको भन्दै सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, एउटा सामान्य म जस्तो मान्छेलाई अम्बेडकरकै नामसँग जोडिन पाउँदा म अति खुसी होला र म कति खुसी हौला। यो मेरो गम्भीर महसुस र जिम्मेवारी पनि हो। उनले संसारभरका दलनमा पारिएका, हेपिएका र समाजको संस्कृति, अर्थतन्त्र र राजनीतिबाट छुट्याइएका खातिर सक्ने जति सबैलाई सम्पर्क गरेका छन्। यो मेरो लागि निकै खुसीको खबर हो। यो खुसीको खबर मैले कतिसम्म राख्न सकौला भनेर उनले यस्तो बताएका छन्। राजनीति परिस्थिति सबैलाई चिरफार गरेर देशको निम्ति लड्न आफू सदैव तत्पर भएको र आफू जति पनि योगदान गर्न पर्ने पनि देशकै लागि योगदान गर्ने भन्दै यस्तो बताएका छन्। जेनजी आन्दोलनपछि चुनाव नलड्ने घोषणा गरेका कांग्रेसका नेताहरू को हुन् त? नेपाली कांग्रेसका नेताहरू धमाधम चुनाव लड्ने घोषणा गर्न थालेका छन्। भदौ 23 र 24 गतेको जेनजी पुस्ता आन्दोलन र त्यो आन्दोलनले पुराना पार्टीहरूमा रूपान्तरण तथा पुस्तान्तरणको सन्देश दिएको भन्दै कांग्रेसका केही नेताहरूले आम चुनाव नलड्ने घोषणा गरेका छन्। सहमहामन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तथा राष्ट्रिय सभा कतै पनि तर्फबाट उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। 52 वर्षीय उनी जेनजी आन्दोलन हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका थिए। पाण्डेले जेनजी पुस्ताका माग समयमै सम्बोधन गर्न नसकिएको भन्दै उल्लेख समेत गरेका छन्। गृह जिल्ला बाजुरा पुगेर सहमहामन्त्री पाण्डेले आफू उम्मेद्वार नहुने बताएका छन्। उनी 2079 को चुनावमा बाजुराबाट निर्वाचित भएका थिए। पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकाले आन्दोलनरत युवाहरूका मागहरू समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न नसकिएको अनुभूति भएको बताएका छन्। तत्कालीन सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदका सदस्यको नाताले त्यसको नैतिक जिम्मेवारी म लिन्छु। उनले भने, युवाहरूका मागहरूलाई समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न सकिएको थिएन। यही पृष्ठभूमिमा आफ्नो यस पटक निर्वाचन लड्ने उनले बताएका छन्, नलड्ने बताएका छन्। उनले आफू अब पार्टीको काममा लाग्ने पनि बताएका छन्।
अहिले पार्टीलाई वैचारिक रूपमा सुदृढीकरण बनाएर लैजानुपर्ने, संगठनलाई सक्रिय विस्तार र प्रभावकारी बनाउने तथा योग्य र सक्षम नयाँ उम्मेद्वारलाई अघि बढाउन मार्गदर्शन सहित सहयोग पुर्याउने कार्यमा आफू लागेको बताएका छन्। बाजुरामा 2074मा वाम गठबन्धनले चुनाव जितेको थियो भने 2079मा लोकतान्त्रिक गठबन्धनको चुनावले जितेको थियो। 2079मा पाण्डे निर्वाचित भएका थिए। त्यसअघि पाण्डे राष्ट्रिय सभा सदस्य पनि थिए।